राष्ट्रिय स्वतन्त्र पार्टीका मान्यज्यूहरूले यो लोकतान्त्रिक अभ्यास गर्ने हाम्रो चाहिँ नियमावलीको 15 नम्बर बुँदामा लेखिएको छ, कुनै आकस्मिक विषयवस्तु राख्नु पर्यो भने उठेर ढ्यापढ्याप गरेर चाहिँ समय लिन पाइन्छ भन्ने प्रतिनिधि सभाको नियमावलीमै भएको व्यवस्था 15मा भएको व्यवस्था अनुरूप नै राजसभाको मान्य सांसदज्यूहरूले जो हामीले बोल्न पाउनुपर्छ भनेर पटक पटक बोल्दा उहाँहरूले चाहिँ अनुरोध गर्दा पनि सम्मान्य सभामुखजीले एकतर्फी उहाँहरूको चाहिँ एउटा अनुरोधलाई निवेदनलाई अस्वीकार गर्नुभयो। अस्वीकार मात्र गर्नु भएन, उहाँले आदेश जारी गर्छु भन्नुभयो। आदेश दिएर मार्शल लाउने जस्तो चाहिँ जो परिस्थिति सिर्जना गर्नुभयो र एकतर्फी उहाँहरूको विरोधका बावजुद पनि उहाँको अभिव्यक्ति स्वतन्त्रतालाई हनन गर्ने, प्रतिनिधि सभा नियमावलीको उल्लङ्घन गरेर उहाँले चाहिँ निरन्तर जो सदन सञ्चालन गर्नुभयो, त्यस कारणले मैले चाहिँ निरङ्कुशता भयो। यहाँ लोकतान्त्रिक अभ्यास गर्ने थलो होइन, जनउत्तरदायी थलो, जनप्रतिनिधिहरूको थलोमा चाहिँ अलोकतान्त्रिक र स्वेच्छाचारी ढङ्गले निरङ्कुश ढङ्गले उहाँले जो सदन अगाडि बढाउनु भयो, त्यस अर्थमा मैले यो निरङ्कुशताको पराकाष्ठा हो भन्ने विषयवस्तु राखेको हुँ।
तर बाहिरबाट चाहिँ विश्वप्रकाशले के भन्नुभयो भने यो बच्चाहरू आला काँचाहरू जस्तो सङ्केत दिनुभयो कि त्यो पहिलोचोटि छिरेका आला काँचा भर्खरकाहरू केही बुझेनन् भन्ने टाइपले उहाँले दिनुभयो।
त्यसो होइन, उहाँ मान्यज्यूहरूले प्रतिनिधि सभा नियमावलीमै टेकेर आफ्नो अभिव्यक्ति स्वतन्त्रता जो हाम्रो संवैधानिक हक पनि हो, मौलिक हकभित्र पनि हुन्छ, त्यो आफ्नो मौलिक हक प्रयोग गर्ने थलो जुन प्रतिनिधि सभा छ, त्यो प्रतिनिधि सभामा आफ्नो एउटा अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ कुण्ठित सम्मान्य सभामुखले गर्नुभएको छ। त्यस कारण आलो काँचो होइन। त्यसमा प्रतिनिधि सभा नियमावली त सबै मिलेर बनायो, सर्वसम्मत बनायो, त्यो नियमावलीमा भएको व्यवस्था अनुरूपको चाहिँ आफ्नो अधिकार उपभोग गर्छु भन्दा कसरी आलो काँचो हुन्छ? त्यो गलत कुरा हो।
कुनै समय जस्तो तपाईँहरू नेकपा हुँदाखेरि नेपाली काङ्ग्रेसले भन्छ सरकार अधिनायकवादी हो, बोल्न पनि दिँदैन, हिँड्न पनि दिँदैन, खान पनि दिँदैन, अर्थात् त्यस्तो खालको विधेयकहरूको निर्माण गर्दैछ भन्दै त्यो भाष्य सिर्जना गर्दै काङ्ग्रेसले नभन्दै त्यो बेलामा तपाईँहरू नेकपा हुँदाखेरि यो सामाजिक सञ्जाल विधेयक अगाडि बढेको थियो, यसै गरी संसदमा आएको थियो र चर्को विरोध भयो। आज फेरि त्यही सामाजिक सञ्जाल विधेयक संसदमा अहिले राष्ट्रिय सभामा आइपुगेको छ र अहिले चर्को विरोध छ। पारित गर्ने तयारीमा दुई तिहाई सरकार छ, तपाईँले के गर्नुहुन्छ? के अब यो सरकार जस्तो काङ्ग्रेसले हिजो अधिनायकवादी सरकार भने जस्तै यो अर्को अधिनायकवादी सरकारको चाहिँ शुभारम्भ भएको हो?
यहाँलाई थाहा छ, अध्यादेश भन्ने बित्तिकै विशिष्ट अवस्थामा तत्कालीन ऐन कानुनबाट गर्न नसक्ने तर नगरी नहुने काम जब चाहिँ राष्ट्रको सामु आइपर्छ त्यसपछि अध्यादेश ल्याउनु पर्ने हुन्छ। कुनै सङ्कटकाल, कुनै महाविपत्तिहरूको सन्दर्भमा ऐन कानुनले चाहिँ सेवा प्रवाह गर्न छुट नदिने परिस्थिति भएपछि हामीले चाहिँ अध्यादेश ल्याउनुको निम्ति त्यो प्रावधान राखिएको छ। तर अहिले ल्याएका जो सबै अध्यादेश 6वटै अध्यादेशहरू यस्ता अध्यादेश छन् जो कि लुट्ने र लुट्न दिने अध्यादेश छन्, होइन, राम्रो देखाएर नराम्रा कामहरू गर्ने अध्यादेशहरू छन्। यो अध्यादेश बिचौलिया मैत्री छ, यो अध्यादेश दलाल भूमाफिया भ्रष्टहरूलाई चाहिँ संरक्षण गर्ने उद्देश्यसहित आएको छ। त्यस कारणले गर्दाखेरि सामान्यतः हेर्दाखेरि रूपमा राम्रो देखिने तर बदनियतपूर्ण ढङ्गले ल्याएका अध्यादेशहरू यो अध्यादेश मार्फत शासन गर्ने, किनकि संसद मार्फत शासन गर्न त कम ऐन कानुनहरू चाहिँ निर्माणको प्रक्रियामा छलफल गर्नु पर्यो। छलफल बहसहरू गर्दाखेरि आफ्ना कमजोरी पक्षहरू बाहिर जान्छन्, जनतामा जान्छन् भनेर जनताबाट लुकाएर, संसदबाट लुकाएर, संसदलाई छलेर जसरी उहाँहरूले चाहिँ अहिले भ्रष्ट बिचौलिया ठग र भूमाफियाहरूलाई चाहिँ एउटा वैधानिकता दिने, उहाँहरूले गरेका अपराध कर्मलाई वैधानिकता दिने उद्देश्यले ल्याएको अध्यादेश छ। त्यस कारणले हामीले विरोध गरेका हौँ। यसको अर्थ के भने यो सामाजिक सञ्जालसँग सम्बन्धित विषयवस्तु पनि उठेका छन्। कमसेकम सही र गलत छुट्याउने तागत चाहिँ सामाजिक सञ्जाल मार्फत चाहिँ मिडियाले गरिरहेका छन् भनेर यसलाई कहीँ न कहीँ अङ्कुश लगाउने, आफ्ना विरोधीहरूलाई अङ्कुश लगाउने, चाहे त्यो मिडियाकर्मी हुन्, चाहे त्यो सोसियल चाहिँ मिडियामा आफूलाई पेस गर्ने चाहिँ नागरिक हुन्, नागरिकको मौलिक हकलाई पनि कुण्ठित गर्ने, होइन, अपहरण गर्ने उद्देश्यले ल्याएको सामाजिक सञ्जाल विधेयक छ। त्यस कारणले गर्दाखेरि यो सबै विधेयकहरू ल्याउँदा खुल्ला छलफलबाट आउनुपर्छ, औपचारिक ढोकाबाटै आउनुपर्छ, यो ओपन डोरबाट आउनुपर्छ, ब्याक डोरबाट आएको चाहिँ के छ, यो अलोकतान्त्रिक स्वेच्छाचारी निरङ्कुश शासन गर्ने उद्देश्यले नै ल्याएको छ। अझ भनौँ न, पछिल्लो समय भ्रष्टाचारजन्य गतिविधिलाई वैधानिकता दिने र भ्रष्टहरूलाई जेल जानु नपर्ने परिस्थिति सिर्जना गर्न ल्याइएका अध्यादेशहरू छन्। त्यसकारण हामीले विरोध गरेका हौँ। यो एउटा मात्र छैन, ती सबै अध्यादेशको सारमा के छ, बदनियत छ। बदनियतपूर्ण ढङ्गले कुशासन र कुकर्म गर्नको निम्ति ल्याइएको अध्यादेश छ। त्यस कारणले आम जनताले पनि पढिदिनु पर्यो, हेरिदिनु पर्यो। यहाँ जस्ता चाहिँ एउटा लोकप्रिय मिडियाकर्मीहरूले पनि जनतामा पुर्याइदिनु पर्यो, सही के हो, गलत के हो, सरकार के गर्दैछ, सरकार जनउत्तरदायी छ या बिचौलिया मैत्री छ, सरकार भ्रष्टाचारीलाई संरक्षण गर्न चाहन्छ अथवा भ्रष्टाचार नियन्त्रण गर्न चाहन्छ भन्ने विषयमा यो 6 महिनाको सरकारको उपलब्धि भनेको के हो त? प्रष्ट बुझिन्छ कि जेल जानु परेको छैन, हो, मुद्दा लागेको छैन, अनुसन्धानमा तानिनु परेको छैन, चैनले सास फेर्न पाइने भ्रष्ट बिचौलिया ठग भूमाफियाहरू चैनले सास फेर्न पाइने मात्र होइन, लामो समयदेखि गरेका भ्रष्टाचारजन्य गतिविधिलाई पनि ऐन ल्याएरै, अध्यादेश ल्याएरै के गर्ने, अब त्यसलाई सफाइ दिने, जो काम भएको छ यहीलाई सफलता मानौँ। मलाई चाहिँ सामान्य प्रधानजीले पनि त्यही भन्नुभयो, के तथ्याङ्क पेस गर्नु, ती सबै सरासर मिथ्याङ्क छन् होइन। उहाँले अन्तिममा मलाई पनि गाली गरेर भ्याउनु भएको छ त भनेर सुन्नुभयो होइन। सुन चढायो भने पित्तलको कुरा गर्ने पनि भन्नुभयो। त्यो त सत्य त के थियो, प्रष्ट थियो नि त, मुद्दा चलेको छ होइन।
तपाईँलाई त लिनुभयो त उहाँले।
प्रष्ट चाहिँ अब समानित अदालतले अन्तरिम आदेश जारी गरेको छ। त्यसका चाहिँ विश्व सम्पदा सूचीमा भएको पशुपति क्षेत्रभित्र चाहिँ त्यो चाँदीको जलरी हुन्छ, सुनको लाउन नपाउने प्रष्ट व्यवस्था छ भने चाहिँ गैर कानुनी ढङ्गले उहाँले गतिविधि गर्ने, 108 किलो सुन भनेर 96 किलो 822 ग्राम राख्ने, त्यो त पछि चाहिँ सबै देखिया छ। भने सत्यलाई भ्रमले छोपिदिने क्या, तथ्याङ्क पेस गरे जस्तो गर्ने तर मिथ्याङ्क पेस गर्ने, चाहे त्यो अर्थतन्त्र चाहिँ देखिएको सूची उहाँले पेस गर्नुभएको छ त्यो गलत छ। उहाँले भन्नुभयो 14% पुँजीगत खर्च भएको छ भन्नुभएको छ, त्यो सरासर गलत छ। 30 फेरि उहाँले भन्नुभयो 30 अरब चाहिँ हामीले बकौता निर्माण व्यवसायीहरूको भुक्तानी गऱ्यौँ भन्नुभयो। विगतका चाहिँ निर्माण व्यवसायीहरूलाई कमिसन 10 देखि 13% कमिसन दिएर भुक्तानी गर्नुभयो गत वर्षको बकौता, अनि त्यसैलाई के गर्नु पुँजीगत खर्चमा बदल्नुभयो। यही वर्ष त एउटा पनि बहुवर्षीय ठेक्का स्वीकृत भएको छैन, एउटा पनि विकास निर्माण काम भएको छैन, हामीले दावाका साथ भन्छौँ। त्यस कारण तथ्याङ्कको नाममा मिथ्याङ्क पेस गर्न चाहिँ एउटा राष्ट्र प्रमुखले त्यो पनि रोस्टमबाट सम्मानित प्रतिनिधि सभाबाट आम जनतालाई जानकारी दिँदाखेरि यसरी भ्रम बाँड्नु हुँदैन होइन। उहाँले चाहिँ जो भ्रम पेस गर्नुभयो त्यहाँ चाहिँ हाम्रो आपत्ति छ। धन्यवाद।
मिडिया तपाईँहरूको बहस अहिले तपाईँहरूले के चलाइरहनु भएको छ भने मिडियाको वा वाक स्वतन्त्रतालाई नियन्त्रण गर्न सरकारले कानुन ल्याउँदैछ भन्ने गरी जसरी तपाईँले प्रचार गर्नुभएको छ यो कुरा मिलेको छैन। सरकारले वाक स्वतन्त्रतालाई वा मिडियालाई नियन्त्रण गर्नका लागि होइन, नियमन गर्नका लागि, अनुशासनको दायरमा राखिनका लागि यी विधेयकहरूका बारेमा छलफल चलाएको छ, संसदमा दर्ता गरेको छ। तपाईँहरूका पनि महत्त्वपूर्ण सुझावहरू केही छन् भने तपाईँहरूका सुझावका आधारबाट पनि हामी जनप्रतिनिधिहरूले कानुन निर्माणको तहमा महत्त्वपूर्ण फिडब्याकका आधारबाट हामी अगाडि बढ्छौँ। त्यसकारण तपाईँहरूका रचनात्मक सुझावहरूको अपेक्षा पनि म तपाईँको प्रश्न सँगसँगै गर्न चाहन्छु र एक शब्दमा बुझ्दाखेरि नियन्त्रणका लागि होइन, प्रभावकारी नियमनका लागि कानुनी प्रबन्धहरू जरुरी छ। त्यसका लागि सरकारले काम गर्छ, त्यसका लागि यो कानुन विधेयक संसदमा आएको छ र तपाईँहरूका सबै सुझावहरूका आधारबाट यसलाई व्यवस्थित ढङ्गबाट कानुनको रूपमा पारित हुन्छ।
मान्यज्यू, तपाईँले हामीसँग सुझाव माग्ने भन्दा पनि सुरुवातमा त नेपाली कङ्ग्रेससँगै सुझाव माग्नु भएन, उहाँहरूसँगै तपाईँहरूको तालमेल रहेनछ। नेपाली कङ्ग्रेसका महामन्त्री स्वयंले भन्नुभयो मलाई थाहा छैन र यो जुन नियन्त्रण गर्न खोजिएको छ त्यसलाई चाहिँ स्वीकार्य गर्दैन नेपाली कङ्ग्रेसले, त्यसलाई चाहिँ टाउकोमा बोकेर हिँड्दैन भनिरहेको बेला तपाईँले हामीसँग सुझाव माग्ने कि नेपाली कङ्ग्रेससँग सुझाव माग्ने?
ए हस्, हजुर, मैले तपाईँले फेरि पनि म भन्न चाहन्छु, यो सार्वभौम संसद सरकारले विधेयक ल्याएको छ। यो सार्वभौम संसदमा यसका बारेमा फराकिलो छलफल हुन्छ। हरेक सांसदले यसमा सुझावहरू दिन सक्छन् संशोधनका माध्यमबाट। तपाईँहरूसँग पनि मैले सुझाव माग्ने कुरालाई स्वाभाविक ठानेको छु। तपाईँहरूका ओपिनियनहरूलाई पनि यस तपाईँहरू मेजर स्टेक होल्डर हो।
सरोकारवाला हो हामी।
त्यस कारणले गर्दा यो कानुन बन्दै गर्दा तपाईँलाई थाहा छ नि, प्रश्न उठाओस् वा नउठाओस्, संसदमा विचाराधीन वा छलफल रहेका कैयौँ विधेयकहरूका बारेमा हामीले विभिन्न स्टेक होल्डरहरूसँग, एक्सपर्टहरूसँग छलफल गरेर समृद्ध कानुन बनाउँछौँ नि। त्यस कारणले गर्दा यो चरण पार गर्न नै बाँकी छ। त्यसकारण आजै सरकारले ल्याएको विधेयकका बारेमै यति पर पल्लो छेउमै पुगेर टिप्पणी गर्नु राम्रो होइन भन्ने लाग्छ।
हाम्रो ध्येय चाहिँ के हो भने नेपाली कङ्ग्रेसलाई नसुन्नेले हामीलाई पत्रकारलाई सुन्छ त नेपाली नेकपा एमाले? प्रश्न त्यति मात्रै हो।
मैले बाहिर सुन्नुहोस् न, बाहिर के बहस कसरी कुन ढङ्गले हुन्छ भने ठिकै छ, यसलाई अन्यथा लिएनौँ हामीले।
महासङ्घले पनि विज्ञप्ति निकालिसक्यो नेपाल पत्रकार महासङ्घ।
विभिन्न कोणबाट यही कानुनलाई अझ बलियो बनाउनका लागि आएका विषयहरूलाई हामी welcome गर्न चाहन्छौँ। पार्लियामेन्टमा अब हाम्रो हातमा आइपुगेको छ विधेयक, अब यसमा हामी मसिनोसँग काम गर्छौँ। फेरि पनि भन्न चाहन्छौँ, समाजमा अनुशासनहीनता बढेको छ, विभिन्न प्रकारका फेक आइडीहरूका माध्यमबाट विभिन्न मानिसहरूका चरित्र हत्या गर्ने, असामाजिक क्रियाकलापहरू विद्वेष चाहिँ भड्काउने जे खालको गतिविधि भइरहेको छ, तपाईँहरू केही राम्रा मानिसहरूलाई लक्षित गरेर होइन नि, समाजमा नराम्रो गर्न खोजेकाहरूलाई काहीँ न काहीँ नियमनको तहमा ल्याउनुपर्छ भनेर सरकारले गर्दै गर्दा तपाईँहरूले सरकारलाई धन्यवाद दिनुपर्ने ठाउँमा सरकारले अहिले गर्न खोजेको नियमित प्रक्रियाहरूमा जसले छाडा ठिकै छ, उहाँहरूले भनेको कुराहरू संसदमा विधेयक आइसक्यो।
नै कङ्ग्रेसले हामीलाई स्वीकार छैन भनिसक्यो त। त्यसको काम छैन, यो काम नलाग्ने चिज हामी मिल्काउँछौँ भनिसक्यो कङ्ग्रेसले।
दुईवटा कुरा म फेरि पनि भन्न चाहन्छु, उहाँहरूले त्यो भन्नुभयो भन्नु भएन थाहा छैन, तपाईँहरूले
पानी भन्नु भन्नुभयो, यही अहिले भर्खर विश्वप्रकाश शर्माले भन्नुभएको छ महामन्त्री,
विरोधीको मुख थुन्नलाई हो भन्ने किसिमको आयो।
व्यक्तिगत रूपमा होइन, उहाँले पनि सुझावहरू राख्न सक्नुहुनेछ, ठिकै छ,
नियन्त्रण गर्ने हिसाबले आयो भन्ने कुरा।
आशय यही हो,
हेरौँ।
सत्ता साझेदार नै सन्तुष्ट भएनन्,
भाषा यही होइन, शब्द यही होइन क्या।
मैले फेरि साथीहरूलाई फेरि पनि भन्न चाहन्छु, संसदमा विधेयक आइसक्यो, मान्यजीहरूले अब संशोधन हाल्नुहुनेछ, कसको के के संशोधन हुन्छ त्यसमा हामी छलफल चलाउँ, यसलाई राम्रो बनाऊ भन्ने कुरा गरौँ, यो सक्यो।
सत्ता साझेदार नै सन्तुष्ट छैन भने यसमा आम नागरिक चाहिँ कसरी सन्तुष्ट हुन्छ भन्ने कुरा।
साथीहरू, मैले छपल्ट यही कुराको उत्तर दिइसकेँ, तपाईँ सातौँपल्ट यही प्रश्न गर्नुहुन्छ, यो मिलेन। अरू केही प्रसङ्ग छ भने भनौँ सर।
होइन, डेन्जरै यही भयो।
त्यसो भए यो आउँछ होइन, एमाले जसरी भए पनि थोप्छ
सुन्नु, फेरि यो शब्द तपाईँले फिर्ता लिनुहोस्। यो अमर्यादित शब्द संसदको एउटा चाहिँ तपाईँको परिसरभित्र बसेर जे शब्द बोल्दै हुनुहुन्छ नि, यस्ता कुराको नियमन गर्न यो अध्यादेश चाहियो हो, सरी विधेयक चाहिएको हो।
होइन। नेपाली कङ्ग्रेसले नै स्वीकार्न तयार छैन।
त्यस कारण म अहिले पनि भन्छु, हेर्नुहोस्, यो पाटोबाट नजाउँ। ल हस्, thank you so much. अरू ठिक छ? ल हस् हस् हस्, नमस्कार।
अझै छैन।
लैजानका लागि सरकारलाई खबरदारी गर्नेछौँ र सरकारले ल्याएका राम्रा कामहरूको समर्थन गर्नेछौँ र सरकारले गर्ने गलत क्रियाकलापको हामी खबरदारी गर्नेछौँ। यो देशको निर्माणमा यहाँसम्म आइपुग्दा संविधान निर्माणपछि संविधान कार्यान्वयनमा भएका कमी कमजोरीहरू, सङ्घीयता कार्यान्वयनमा भएका कमी कमजोरीहरूलाई सुधार गर्नका लागि कानुनहरू निर्माण गर्नका साथै संविधान संशोधन मार्फत प्रतिगमनतिर होइन अग्रगमनतिर बढ्नका लागि देशलाई आवश्यक पर्ने प्रणाली अझ स्थापित गर्नका लागि हामीले आफ्ना आवाजहरूलाई, प्रस्तावहरूलाई अगाडि सार्नेछौँ र देशको भविष्यमा देशको जिम्मा लिने गरी देशका आर्थिक क्षेत्रमा, राजनैतिक क्षेत्रमा, सुशासनका क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा र आम उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका आवाजहरूलाई यो संसदमा बुलन्द गर्दै संविधानका अधिकारलाई कार्यान्वयन गर्ने तर्फ हाम्रो पार्टी प्रतिपक्ष दलको तर्फबाट हामीले संसदमा आफ्नो भूमिका निर्वाह गर्नेछौँ। र विपद सम्बन्धी कामहरू, भूकम्प गएको एक वर्षभन्दा बढी भइसक्यो, पुनर्निर्माण हुन सकेको छैन। जाजरकोटमा गएको भूकम्प, बझाङमा गएको भूकम्प, डोटीमा गएको भूकम्पबाट पीडितहरू अहिले पनि पुनर्निर्माणको प्रक्रियामा अगाडि बढ्न पाएका छैनन्। तिनको व्यवस्थापन गर्ने, पुनर्निर्माण गर्ने कुराको लागि हामी सरकारलाई दबाब दिनेछौँ, आग्रह गर्नेछौँ र हामीले पनि त्यसको नेतृत्व लिनेछौँ। र अहिले यो अधिवेशनमा यी तत्सम्बन्धी विभिन्न कानुनहरू निर्माण गर्ने कुरामा मौलिक अधिकारहरू, जनताका बोल्ने अधिकारहरू, वाक स्वतन्त्रताका अधिकारहरूलाई बन्देज गर्ने खालका जो कतिपय अध्यादेशहरू आएका छन् त्यसको हामी प्रतिरोध गर्नेछौँ। भूमि सम्बन्धी ऐनहरूमा देखेका, अध्यादेशमा देखेका समस्याहरू र के भन्छ यो आर्थिक उत्तरदायित्व सम्बन्धी क्षेत्रमा कालाबजारीलाई प्रोत्साहन गर्ने खालका जो अध्यादेशहरू छन् त्यो अध्यादेशको हामी प्रतिरोध गर्नेछौँ र त्यसलाई प्रतिस्थापन विधेयक मार्फत हामी त्यसलाई संशोधन गर्ने आफ्नो कार्यभार पुरा गर्नेछौँ। यही नै हाम्रो भूमिका हुनेछ। धन्यवाद।
जस्तो मैले तपाईँले यति भन्दै गर्दा
माने त्यो डायरी एकैछिन ल, त्यो डायरीमा के थियो? तपाईँ छेउमै हुनुहुन्थ्यो, उहाँले दिनुभएको
होइन, त्यो त सम्माननीय प्रधानमन्त्रीले को वक्तव्यको एउटा प्रति थियो, त्यति मात्रै, त्यसमा धेरै चाहिँ
जस्तो मान्यज्यू भर्खरै कङ्ग्रेस महामन्त्रीले यहीँ बसेर हिजो माओवादी सरकारमा हुँदा ल्याएको अध्यादेश हामी प्रतिपक्षमा हुँदा साथ दिएको होइन, अध्यादेश आउँदैमा तर्सिनुपर्ने डराउनु पर्ने अवस्था के छ? किन यो हाउगुजी सिर्जना गर्न खोजेको?
होइन। अध्यादेश होइन, अध्यादेशको बारेमा बिल्कुलै हाउगुजी पनि छैन, हामी डराएका पनि छैनौँ।
कन्टेन्टमा जाउँ न भन्नुभयो नि
अध्यादेशमा ल्याएका राम्रा कुराहरू, देशको लागि, सुशासनको लागि, आर्थिक वृद्धिका लागि ल्याएका राम्रा कुराहरूको हामी बकाइदा समर्थन गर्नेछौँ। त्योभित्र छिपेका कतिपय सुशासन होइन कुशासनतिर जाने, कतिपय राज्यको सम्पत्तिको दुरुपयोग हुने, कालोबजारी हुने, जनतालाई महँगीको मार खेप्नुपर्ने जस्ता विषयहरू पनि त्यहाँभित्र भएका छन्। ती कुराहरू हामी रोस्टमबाटै ती विषयलाई उठाउनेछौँ, त्यसलाई संशोधन गर्नेछौँ, प्रतिस्थापन गर्नेछौँ। त्यस कारणले अध्यादेशबाट हामी डराएका छैनौँ। अध्यादेश ल्याउने सरकारको एउटा दायित्व हो। प्रक्रियागत रूपले संसद चलिरहँदा तत्कालै नल्याए पनि हुन्थ्यो, तर उहाँहरू ल्याउनु भयो, ल्याउनै पाइन्न, त्यो संवैधानिक रूपले ल्याउन नपाइने हो भनेर म भन्न चाहन्न। सरकारले ल्याउन पाइने अधिकारको कुरा हो, तर त्योभित्र ल्याएका कतिपय विषयहरू छन्, ती विषयहरू हामी भोलि छलफलद्वारा आम जनताको बिचमा लैजानेछौँ। हस्,
सामाजिक सञ्जाल सम्बन्धी विधेयक
विधेयकको विषयमा।
मैले भनिसकेँ, सामाजिक सञ्जालमा जनताको अभिव्यक्तिको स्वतन्त्रतालाई हनन गर्न पाइँदैन भन्ने हाम्रो राय हो। त्यस कारणले त्यसमा पनि हाम्रो आफ्नो विचार राख्नेछौँ।
जस्तो
दलको नेतालाई सम्बोधन गर्नु भएन आज पहिलो दिनमा चाहिँ खास गरेर त्यो दलको नेताहरूले पनि सम्बोधन गर्ने प्रचलन रहँदै आएको छ, आज गर्नुभएको छैन, के भन्नुहुन्छ, किन गर्नु भएन?
न यहाँहरूकै सरकार
होइन, अब दलको प्रतिनिधिले गर्ने कुरा हो। दलको प्रतिनिधि, दलको नेताले कसलाई तोक्नुहुन्छ त्यो दलको प्रतिनिधित्वबाट भएको छ, त्यसले दलको नेताले गरेको बुझ्नुपर्दछ।
जस्तो नि
त्यही हो।
सामाजिक सञ्जाल नियमन सम्बन्धी जुन
मानज्यू, प्रधानमन्त्रीज्यू अब यो 84सम्म यो अहिलेको सरकार हाम्रो गठबन्धन फिक्स हो भनिरहने, तपाईँहरूका अध्यक्षले चाहिँ आजै सरकार ढलो भोलि सरकार ढलो भनिरहने, यो खास हो चाहिँ के?
म त ढले ढले गीतको उदाहरण
ढले ढले भन्ने गीतै भन्नुभयो प्रधानमन्त्रीज्यूले आज।
अब त्यो सरकार ढल्यो भनेर ढल्ने पनि होइन, यो सरकार अजम्बरी छ भने अजम्बरी हुने पनि होइन है। त्यस कारणले यो संसदीय व्यवस्था अन्तर्गत त्यहाँको सङ्ख्याले हुने हो। त्यो कुरा नेपालको सन्दर्भमा अहिलेसम्म 48 सालदेखि यता आउँदा पूर्ण कार्यकाल चलेका सरकार छैनन्।
अबको यो बाँकी कार्यकालमा पूर्ण चलेछ भने त्यसलाई राम्रै मान्नु पर्ला। यसमा अरू धेरै प्रतिक्रिया छैन मेरो।
जस्तो मानिलियो अन्त्यमा भर्खरै तपाईँहरूको विद्यार्थी सङ्गठनको चाहिँ निर्वाचन सकिएको छ, नतिजासँगै अब प्रचण्डलाई टक्कर दिन सक्ने चाहिँ जनार्दन देखिए है भन्ने खालका समाचारहरू देखिएका छन्। अवस्था त्यो हो माओवादीभित्रको? थोरै पार्टीको विषय बताउनुहोस्।
यो कुरा टक्कर दिने, नेतृत्वलाई टक्कर दिने कुरा होइन, यो पार्टीभित्रको विधि स्थापित गर्ने कुरा हो, नयाँ पुस्तामा नेतृत्व ल्याउने कुरा हो र त्यो कुरा स्थापित भएको छ माओवादी पार्टीभित्र। अब विद्यार्थीमा नयाँ पुस्तामा गएको छ, नयाँ पुस्तामा नेतृत्व निर्माण भएको छ र विधि स्थापित भएको छ। कार्यकर्ताले चाहेको मान्छेलाई नेता बनाउने एउटा अवसर प्राप्त गरेको छ। त्यस कारणले यो टक्कर दिने यो आन्तरिक एउटा पार्टीभित्रको आन्तरिक लोकतन्त्रको कुरा हो। पार्टीभित्र आन्तरिक लोकतन्त्र स्थापित गर्ने कुरा एउटा नीतिगत रूपले, व्यवहारिक रूपले माओवादीले अब सुरुवात गरेको छ, स्थापित गरेको छ। यो त हाम्रै हो नि, त्यो सबै कसलाई टक्कर दिने है। अहिले जो विजय हुनुभएको छ ती सबै हाम्रा भाइ बहिनीहरू हो, सङ्गठनको नेतृत्व गर्नुहुन्छ र उहाँहरूलाई हामीले पार्टीको एउटा नीति निर्देशन अनुसार हामी अगाडि बढ्नका लागि मद्दत गर्छौँ। त्यस कारणले यो टक्कर सक्करको कुरा होइन, यो विधि प्रणाली स्थापित गर्ने, नयाँ पुस्तामा नेतृत्व ल्याउने एउटा प्रक्रिया चाहिँ हो। धन्यवाद।